यात्रा र सुन्दरी। पोखराको साँझ सधैँ जादुमय लाग्छ। फेवातालको किनारमा हिँड्दा सहरको रङ्गीन बत्तीहरू पानीमा परावर्तित भइरहेका थिए। हल्का बतास चल्दै थियो, जसले मनमा एक प्रकारको शान्ति ल्याइरहेको थियो। म पोखरा भ्रमण सकेर काठमाडौँ फर्कने तयारी गर्दै थिएँ। मनमा केही रमाइला सम्झनाहरू लिएर म बस पार्कतर्फ हिँडिरहेको थिएँ। रात्रि बस मेरो मनपर्ने यात्रा माध्यम थियो। न सहरको कोलाहल, न त चर्को घाम, केवल शान्ति, चिसो हावा र रातको यात्राको रोमाञ्च। बस पार्कमा पुग्दा त्यहाँको माहौल अलि अस्तव्यस्त थियो। काठमाडौँ जान लागेका यात्रुहरू आफ्नो ठाउँ खोज्दै थिए। कोही सामान बोकेर दौडिरहेका थिए, कोही पसलमा अन्तिम पटक केही किनमेल गरिरहेका थिए। म मेरो टिकट लिइसकेर बसतर्फ लागेँ। त्यसैबेला एउटा मधुर स्वर मेरो कानमा पर्यो, "दाइ, यो रात्रि बस यही हो?" मैले टाउको उठाएर हेरेँ। अगाडि एक सुन्दरी उभिएकी थिइन्। उनी करिब 22-23 वर्षकी थिइन्। लामो कालो कपाल हल्का हावामा उडिरहेको थियो। हल्का गुलाबी स्वेटर र जिन्स लगाएकी थिइन्। उनको अनुहारमा केही थकान झल्किरहेको थियो, तर आँखा चम्किला थिए। मैले हल्का मुस्कुराउँदै भने, "हो, यही बस काठमाडौँ जाँदैछ। तपाईँको सिट नम्बर कति हो?" "14 नम्बर," उनले जवाफ दिइन्। म चकित भएँ। मेरो सिट 13 नम्बर थियो। बस बिस्तारै अघि बढ्न थाल्यो। राति बसभित्रको वातावरण शान्त थियो। कोही निदाइरहेका थिए, कोही इयरफोन लगाएर सङ्गीत सुन्दै थिए। म झ्यालबाट बाहिर हेर्दै थिएँ। "पहिलो पटक पोखरा आउनुभएको हो?" उनले मलाई सोधिन्। "हो, तर पोखराले अब एउटा विशेष सम्झना दिने भयो," मैले हाँस्दै भनेँ। "किन?" "किनभने यहाँ एक रोचक यात्रुसँग भेट भयो।" उनले हल्का हाँस्दै भनिन्, "म त केवल यात्रु हुँ। रोचक त तपाईँको गफ गर्ने तरिका पो होला।" त्यसपछि हामी हाँस्यौँ, गफ सुरु भयो। उनको नाम अनुष्का रहेछ। उनी काठमाडौँमै बस्ने तर घुम्न निकै सोखिन थिइन्। पोखरामा उनी एक साथीको विवाह समारोहमा सहभागी हुन आएकी रहेछन्। सबैभन्दा मनपर्ने ठाउँ, सबैभन्दा यादगार यात्रा, जीवनका लक्ष्यहरू हुँदै हुँदै हाम्रा धेरै कुराहरू सेयर हुन थाले। हामीलाई थाहा नै भएन समय कसरी बित्यो। रात करिब 2 बजे बस अचानक रोकियो। चालकले घोषणा गरे, "सामान्य मर्मतको लागि बस रोक्नु पर्यो, करिब 30 मिनट लाग्छ।" रात्रि बस सुनसान ठाउँमा रोकिएको थियो। वरिपरि खासै बस्ती थिएन। कोही झरेर चिया पसल गए, कोही बसभित्रै बसिरहे। अनुष्का र म पनि झऱ्यौँ। बाहिर हल्का चिसो थियो। एक अर्कालाई न्यानो बनाउन हामीले चिया अर्डर गऱ्यौँ। "तपाईँलाई रात्रि यात्रा मनपर्छ?" मैले सोधेँ। "धेरै, किनभने यात्रामा अज्ञात मानिसहरूसँग भेट हुन्छ, रोचक अनुभव हुन्छ, जस्तै अहिले।" उनले मुस्कुराउँदै टाउको हल्लाइन्। हामी फेरि बसमा चढ्यौँ। रातको निस्तब्धताले हामीलाई अझै नजिक बनाइरहेको थियो। जति समय बित्दै गयो, उति हामी खुल्दै गयौँ। उनले आफ्नो बाल्यकालको कुरा गरिन्, आफ्ना सपनाहरू सुनाइन्। "तपाईँको सबैभन्दा मनपर्ने सपना के हो?" मैले सोधेँ। "संसार घुम्ने," उनले उत्साहित हुँदै भने। "मलाई पनि," मैले भनेँ। हामी दुवै अचम्मित भयौँ। यति कुराहरू मिल्नु संयोग थियो कि भाग्य? हामी काठमाडौँ पुग्न लाग्दै थियौँ। बिहान 5 बज्दा हामी काठमाडौँ आइपुगेका थियौँ। अब बस छुट्टिने समय थियो। मैले हिचकिचाउँदै सोधेँ, "अब फेरि भेट होला?" अनुष्काले मुस्कुराउँदै भनिन्, "संसार सानो छ। बाटो कति बेला फेरि जुध्छ थाहा हुँदैन।" त्यसपछि उनी ट्याक्सी चढिन्। म भने मेरो बाटो लागेँ। तर मनमा एक प्रश्न खेलिरहेको थियो, के हाम्रो बाटो साँच्चै फेरि जुध्नेछ? शायद अर्को यात्रा, अर्को शहरमा।